पाकेको भनेर चराले पो खाएछ।
आज मासु।
के र?
मासु।
एक्लै छोडेर गयो। साइलीलाई लग्यो मेरो बाटो। खोला। के मासु? सो गाइस, फेरि पनि हेलो एन्ड नमस्ते। फेरि पनि हामी न्यू भिडियो लिएर आइसकेको छौँ। बिहान चाहिँ खाना खायो, त्यसपछि अब चाहिँ हामी पराल लिन जान लागेको गाइस। बारीमा पराल लिन जानुपर्ने हुन्छ। अनि म चाहिँ यहाँ बाटोमा छु। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ कस्तो दामी छ क्या। अनि यता हाम्रो को भन्ने यसलाई, बाँदर भन्ने कि के भन्ने हो? यता चाहिँ हाम्रो कान्छी भइहाल्यो, हजुरहरूको प्यारी। ल ल हिँड जाऊँ। कहाँ जानु लाग्यो नानी?
बारीमा।
पराल लिन। ल अनि यहाँबाट खतरा त्यो खोला छ है। ओइ पानी त घटेछ क्या हो। यो चाहिँ हाम्रो गाउँबाट देखिने खोला गाइज। यता धान छ, कस्तो दामी छ भने सबैको। अनि यो भयो, यो चाहिँ ताक्लुङ हो। यो पनि खेत हो। गयो त अब हामी चाहिँ यहाँबाट तल जानुपर्ने हुन्छ। तल ओह्रालो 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 गएर 10 मिनटमा ओह्रालो गएपछि पुग्छ। अनि मासतिर आउँदा चाहिँ कति कति मिनटमा आइपुग्छ, आधा घन्टा जति लाग्छ लगभग, किनभने उकालो पर्छ। सो हिँड्न सक्दैन। आज चाहिँ कस्तो दामी क्या, जहिले दामी हुन्छ त रे। 2-3 दिन भयो घाम लागेरहेछ, पानी आएन। आजभोलि अब पानी आउँछ कि आउँदैन थाहा छैन। कस्तो तातो भइरहेछ लास्टै लास्टै पनि लास्टै। म चाहिँ पराल बोकेको भिडियो गर्नलाई भनेर जान लागेको, अनि बारी पनि हेर्नुलाई धेरै भयो नि त म बारी नगएको, त्यही भएर हो। हेर्नु नि त्यहाँ, यहाँ चाहिँ कहाँको मान्छेहरू यहाँ आएर बाख्रा हो कि के को पालन गर्छ अरे भन्ने मलाई जानकारी आएको अवस्था। जाँदैछौँ यार, म एक्लै भएँ, लड्छ कि क्या हो। मैले चाहिँ आज ल्याएँ छाता। ओहो यो के हो यस्तो गरे, पानी ल्याउनु, पानी लाउनुलाई यस्तो पो गरेर चाहिँ। म त यहाँ धेरै समयपछि आयो, 3-4 महिनापछि होला, 3-4 महिना होइन 2-3 महिना हो कि। यहाँ चाहिँ खतरा समी छ, समी। सरर समीको रुख चाहिँ यस्तो। हामी चाहिँ पहिला पहिला कति धेरै घाँस काट्न जान्थ्यौँ नि वनतिर, त्यता ऊ तलतिर तलतिर त्यता तलतिर हामी कम जान्थ्यौँ। आजभोलि मात्र हुन्छ त्यो। बिहान नै उठेर घाँस काट्न जाने, त्यसपछि स्कुल पढ्नु भनेर जानु पर्थ्यो। त्यसपछि पढेर आएर 3-4 बजी घर आयो, 4 बजी छुट्टी हुन्थ्यो। कति 4 बजी त होइन, 4 बजी छुट्टी हुन्थ्यो। अनि 5 बजीतिर घर आइपुग्थ्यो। अनि घाँस काट्न जान्थ्यो। यता वनमा कम घाँस काट्यो हामीले। आमामामा, धन्न आजभोलि त काट्नु पर्दैन। यो चाहिँ समीको रुख है, सरल समीको रुख यस्तो। जेठको बाग रहेछ।
ओइ हेलो हेलो, चुरे, यसको नाम चाहिँ चुरे। ल हात दियो भन त। यो चाहिँ हाम्रो जेठोहरूको कुकुर हो।
बडीगार्ड।
खतरा। अनि खै त जेठो यहाँ बाँधेर राखेको छ लाएर। यता चाहिँ जेठोहरूको बारी हो। ए शान्ति यहाँ आइज न। बाटो लालटिनै बालेर। यहाँ चाहिँ कस्तो फारक रहेछ भने। बाटो लालटिनै बालेर। ल साइलीलाई लग्यो भिरको बाटो। गाउँमा गएर नाच्न, एकचोटि गाउँमा गएर नाच्नु, एउटा गीत गाएर नाच त है। जानु तपाईँ, जानु भने। कस्तो खालको रहेछ यिनीहरू त। यो स्वामी यहाँ पनि है। अब हामी चाहिँ यहाँबाट यता लाग्नुपर्ने हुन्छ टक्क लगाएर। ओ यो के गरे हो भने यो चाहिँ हाम्रो गाउँको धारा, धारै धारा, ए पानी ट्याङ्की। साँच्ची पानी ट्याङ्की चाहिँ यस्तो। वाह, यति धेरै बनाइसकेको छ यार, दामी छ। अब हाम्रो गाउँमा पनि पानी आउने भयो। पानी ट्याङ्की सर यति धेरै बनाइसकेको छ यार। यो चाहिँ पानी ट्याङ्की भइहाल्यो। अब हाम्रो गाउँमा पनि पानी आउने भयो, तर कहिले हो, 1-2 वर्ष लाग्छ होला है। ल गाइस, अब हामी चाहिँ हाम्रो बारीमा आइसक्यौँ। बारीमा यहाँ माथि चाहिँ आँपको रुख छ, आँप फल्छ यहाँ बेसरी। वाह ल है त गाइस, यो चाहिँ हाम्रो बारी हो। टक्क लगाएर यहाँ चाहिँ बदम छ, बदम बारी हो यो चाहिँ। यो चाहिँ सालको रुख। सर जाने अब कति हो कान्छी, उता नि हो र?
उता नि त।
ला उता नि रहेछ।
यो मात्र भएर
ए हो हाम्रो बारी, बारी घिन्ताङ घिन्ताङ बारी। न ए सुकाउने हो यो पराल चाहिँ भिजाएर चाहिँ हिजो आयो भए हुन्थ्यो। हिजो को आउनेहरू कोही पनि थिएन। ल आज यही गर्ने भनेर आयो है हामी। कान्छी फेरि ढ्याङ गर्न कान्छी कहाँ अरे हामी मोटरसाइकलै ऊ त्यहाँ हामी चाहिँ त्यहाँ बाइक चलाएर खेल्थ्यौँ क्या सानोमा, सानोमा शान्ति बाइक हो।
बाइक।
अँ ड्राइभर।
म चाहिँ ड्राइभर बन्नु तिनीहरू चाहिँ चढ्नु।
कम मजा हुन्थ्यो त,
एउटा सिङ्गे बनाएको थियो।
कम मजा हुन्थ्यो त। आमामामा पराल चिसो चिसो मौसम।
सर्ट लाउँदैन।
ए झार रहेछ मम्मी। यहीँ हो, यहीँ हो हामीले मोटरसाइकल खेले गाडी चलाएर। हो यहाँ बस्ने, यता हात चलाउने, ढिँ ढिँ गर्ने, अनि कम खेल्थ्यो हामीले। हो। के हो त्यो? खना रे बेलौती पाएँ है। ओए ओए
इत्रु इत्रु जाँदा।
ल ल ल ल, सर र एकचोटि देखाइदिनु हाम्रो बारी। यहाँबाट यो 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 हुँदै यता यहाँ धान रोपेको थियो, अब धान काट्यो भयो अनि पराल उठाउने आएको यहाँ। आधा लगिसक्यो कान्छी र मम्मीले, यिनीहरू लगिसक्यो।
यो पराल अस्ति धान काटेर यो पराल चाहिँ यहीँ सुकाइराखेको थियो, अनि पानी परेर रुझेर गरेछ, अनि हिजो आज चाहिँ घाम लागेको त्यही भएर लिने आएको।
खोइ त
जम्मा पार्न छिटो। पहिरो झरेछ कुला। यो हाम्रो बेलौती हो, यो पनि फलेकै छैन रहेछ। ए फल्न त फले, कहिले ठुलो भएर खान पाउने हो। सानो सानो छ। यहाँ चाहिँ पहिरो झऱ्यो रे हाम्रो, पहिरो झरेको यता नि यता पनि।
परालको हालत यस्तो खराब छ, अब यिनीहरूले चैटो बनाउँछ। ल अब म शान्तिले काम लगाउँछु। ल गर घरै घर घर गर्नुपर्ने हुन्छ। के भयो? ओइ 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 ओइ, यसको त टाउकै पऱ्यो क्या मम्मी, हेर न के टाउको उता लुगाको ज्यान यता, त टाउको बाङ्गी के हो? म चाहिँ हिँड्दा नि आए मस्त पाराले मेरै छ जिन्दगी। ल अब चाहिँ हामी पराल उगाउनु पर्ने हुन्छ है त। बाई बाई, अहिलेलाई हेर्दै गर्नु होला, हेर्दै गर्नु होला अन्तिमसम्म। गर गर नानीहरू, गर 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 सानकान्छी। हो यिनीहरूले आफै गर्छ। अस्ति नै आएको थिएन र? ए अनि कहाँबाट आयो यति धेरै झार? भुइँबाट गोड्ने बेला नि के त लाग्यो के हो र? आमा। ए अर्को मिटिङ। ओइ कान छिटो यो त बसिन, उठ छिटो। ल हाम्रो फुलबारी चाहिँ यही हो। फुलबारी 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 क्या बुझ्नु भएन? सोच त शान्ति, के हो फुलबारी भने? त्यो गुलाबको फुल कमल फुल भने होइन कि या फिर याल फुल भने। पुरै बारी चाहिँ यही हो भने क्या मैले।
यहाँ त यहाँ बुझ्दै बुझ्दैन यार। यहाँ पुरै परालो, अब यसलाई सबै उठाउँछ यिनीहरूले।
No, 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 no.
खत्तम भएछ यार। ल, यो चाहिँ कान्छीलाई भारी। अब कान्छी मिटिङ जानुपर्ने हुन्छ अरे। सो म चाहिँ छाता ओढेर भिडियो गरेको। निकालेर जाएँ, निकालेर जा भने।
खत्तम।
ल, कान्छीले पराल बोकेर गयो। गइहाल्यो नि। बाई बाई, अब भरे भेटौँला। ए ल ल, दिउँसो। ला, तिनचोटि हो यो। ल, मम्मीहरू चाहिँ घर जाने पराल बोकिरहेको छ। त शान्तिलाई धकेलिदिनु रे, लड्यो भने छैन भिडबाट। अब यिनीहरू चाहिँ जान्छ अरे घर, म चाहिँ घर यहीँ बसिरहने। आयो ला, एउटा भारी, एउटा मुठा त कस्तो गरेर हालेको छ अनि। हो हो, एउटा मुठा बाङ्गो भएन तिम्रो त। अनि ममको त ठाडो रहेछ, शान्तिको त घोप्टो। गयो मैयाहरू पनि अघि कान्छी गयो, अहिले मम्मी र शान्ति पनि मलाई एक्लै छोडेर गयो। यो चाहिँ मेरो भारी त, अब यो भारी बोकेर घर जाने हो। यस्तो घाम लागेको छ भने नि आज, त्यही भएर शान्ति पनि अहिले आएन रे, मम्मी मात्र आएको छ। अब चाहिँ हामी घर गइहाल्ने, यस्तो तातोमा बस्न सक्दिनँ। पक्का आज पानी आउँछ होला। मम्मी, आज पानी आउँछ होला नि? यस्तो चर्को घाम लगाएर नि। ल है त साथीहरू, हामी चाहिँ घर आएको, लास्टै घाम चर्क्यो। छ्या, यस्तो तातो नि हुन्छ त भने। यता मम्मीले सकि नसकी पराल बोक्दैछ।
गाह्रो छ यार हाम्रो मम्मीलाई। साथीहरू के गर्नु, यस्तै छ। शान्ति चाहिँ सकेन रे घामले, बेसरी घाम लाग्यो अनि वाक लगाएर शान्ति चाहिँ आएन अहिले। अनि म र मम्मी आउँदैछ, आइसक्यो। ए को बस्ने यस्तो तातोमा, 12 पनि भइसक्यो होइन मम्मी? यस्तो चर्को घाम ला आमामामामा। है यहाँ फर्सी है, ओ उता पनि छ, तर देख्दैन यहाँबाट। अब घर आइपुग्नु लाग्यो। यहाँ कति धेरै घाँस छ तर काट्दैन हामीले। नसक्ने हो काम गर्न पनि दुःख छ। के गर्ने हो साथीहरू भनिदिनु पर्यो। भन्नु न मम्मी केही। फाइनली घर आइपुग्न लाग्यो बल्ल बल्ल। माथि नै लाने हो, शान्ति त त्यहीँ रहेछ। एक मुठा घाँस बोकेर है म चाहिँ। हो। शान्ति किन हो शान्ति? यहाँ बाटो पनि अप्ठ्यारो छ। मम्मी त्यत्रो भारी बोकेर कसरी जाने हो? गाह्रो गाह्रो गाह्रो। कोदोबारी। अब यहाँ टौवा हाल्ने, यो पराललाई यहाँ टौवा हाल्नु पर्ने हुन्छ है साथीहरू। ओए हेलो हेलो ए ओए शान्ति शान्ति के हो र किन्न ल। म चाहिँ यस्तो यस्तो भन्नु
चाहिँ यस्तो।
बस्नु ठाउँ थियो।
चाहिँ यहाँ झाडु उखालिरहेको छु।
भरे काम सुरु भयो।
अनि ढोका त खुल्यो त।
भित्र भात खाने फेरि जान्छु।
ल यति है पराल अहिले ल्याएको, अरू त सकेन, यस्तो घाम लाग्थ्यो। अहिले चाहिँ हामी घर आएपछि चाहिँ घाम गएछ हेर मम्मी। पराललाई यहाँ व्यवस्थापन गर्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ है त। आज गर्छ गर्दैन, आज गर्छ गर्दैन, आज गरेर आज टाउवा हाल्छ हाल्दैन, हेरौँ है त। यहाँ फुच्ची फेरि यसको कामै खेलाउने खेल्ने हो क्या शान्तिको। मम्मी भोक लाग्यो भन्दैछ गाईले है साथीहरू। मेरी माया डल्ली डल्ली हिँड्नुपर्ने हल्ली हल्ली, मेरी माया चर्चा गल्ली गल्ली कहाँ खान्छ होला। ओहो व्यवस्थापन त दामी खतरा गर्ने त यार नानीले। भाबी के हो र? ओहो त यहाँको बोडी चाहिँ यत्रो भइसक्यो। हिजो अस्ति त सानो थियो, अन्त ठुलो भइसक्यो यार।
बोडी पनि ठुलो भइसक्यो। शान्तिले घाँस काटेको यहाँ त। ओहो बेलौती शान्ति के बिना है। ल यो चाहिँ बेलौती मैले अस्ति नै रातिमा बनाएको थियो, अहिले चाहिँ दिउँसो टक्क लाएर कति धेरै रहेछ। ल बेलौती खान है।
कटमरे खाने हो म त।
हाम्रो घरमा खान्छ भने
ऊ त्यहाँ मिठो रे।
कति धेरै खाने यताबाट यसरी हल्लाएपछि त बेलौती त मिठो हुने।
मिठो हुँदैन हो यो।
यसले हल्लाएछ जस्तो हो क्या शान्तिले हो।
भर्खर आएको।
शान्ति जति नै हो। हिजो अस्ति त कस्तो पाकेको थिएन, आज त पाकिसक्यो पुरो।
अब म कुन खाने भने यो जान्छु।
धेरै भएपछि
गाइस, हाम्रो घरमा उखु पनि छ।
छैन। कस्तो
मिठो छ तर कस्तो छ, कस्तो छ भने
कस्तो बाख्रा कता
घरमा हामी चाहिँ बाख्रा, हामी चाहिँ बारीमा छ, बाख्रा चाहिँ घरमा गएको।
मान्छे घरमा हुन्छ नि, बाख्रा त हुन्छ। भुइँमा हेर न कति धेरै छ क्या बेलौती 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 छ यहाँ। रुखमा कम छ त आमामामा। तर यसले हल्लाएछ जस्तो अलिक खल्लो खल्लो होला।
हावाले हल्लाइदियो होला।
होला। बादल पनि कस्तो दामी हुने क्या। छ्या। ल यो चाहिँ बोडी हो है। हिजो अस्ति नै भर्खर चाहिँ सानो थियो, आजको आज बढेछ जस्तो। सारा बोडी रोपेको रहेछ। अब जाने अहिले तातो भयो क्या नानी, अति तातो हुने यार, अति अति बब्बाल। ए कहाँ हो अझै कता हो देख्दिनँ। बेडी हो कता हो। टक्क लाएर यता नि छ, यता नि छ। यहाँ पनि बेलौतीको रुख हो। अस्ति नै कम फल्थ्यो त पहिला पहिला, आमामा हामीले कम खान्थ्यो। यहाँले चाहिँ बेलौती खाइदिनु पऱ्यो कस्तो। आजभोलि त यो रुख मर्ने लागेको के हो, मरेर शान्ति। पहिला यहाँ कति ठुलो थियो। परालको हालत खराब हो यहाँ। आइज
कहाँ जाने? पराल फ्याँक्ने भने
ख्यासे होइन।
यत्तिकै राख्नु त नि।
फेरि
गाइहाल्यो नि। थाहा छैन त्यति।
धेरै देखेन।
ऊ खाम मम्मी रगत पाक्यो र
पाक्यो हो। ल गर।
ओइ कान्छी भ्याए भाइ चाहिँ यहाँ रगत खाने।
पाक्यो होइन र? यस्तै हो।
भर्खर त सुरु गराएको
गाह्रो पर्छ त्यो
थोरै हालेर पिन्नुपर्छ क्या।
कति पिन्नु भन्दा थियो
एकैचोटि
धेरै।
कति पिन्ने?
तेल त कर रगतै साथीहरू चाहिँ रगत तातो भयो। यो खोसीमा राखेर केही देखाएन। ल यहाँ चाहिँ मासु हो, मासु शान्तिले चासु चासु बनाउनु ल
पर्छ क्या। मासु पकाउन लागिरहेको छु गाइस।
मासु गाइस कसले
मैले
शान्तिले
तेल हेर्न कति धेरै भएछ ल।
मासु है साथीहरू, के रे मासु मासु आज मासु के रे
मासु मासु
के रे के रे यस मासु आज त मासु मासु।
मासु मासु।
हेत्ते धुवाँ के
यता यतै राखिदिन्छु यो चाहिँ।
कान्छीले सानो भनेर बोला, सानो भन्नु त म त मक्ख भएर बोल्थेँ।
Don't disturb me.
के भने आफूले त सानो नै भन्यो नि कसैले। ए ल आवाज साथीहरू मासु
हौ प्याज हाल्यो, अब मासु नै हालिदिन्छु।
ए पड्क्यो
तेरिका होइन क्या, धुवायो त।
ल यता मासु पानी पनि पाक्दैन।
बेसार हालेको छैन है, हाल्नै।
ओहो बेसार त कान्छाले बाबा यसो झन्। ओहो
मान्छे बेसार अब अलिकति
मासु मासु
यहाँ टाउचोहरू पनि हो क्या।
कहाँ कहाँ यता मासु पाक्दैछ गाई, यो चाहिँ फेरि भुजा खाइरहेको अचम्म रहेछ। गयो
थो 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 ल यो लैजा
मासु मासु।
ममतिर है।
हाम्रो खानामा मासु छ होइन, मासु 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 गाई चाहिँ मासु के मासु फेरि अन्त देखिरहेको
मामे हजुर